30 जना छ फुटबल।
केमा?
यहाँ 30।
केमा हेरेको फुटबल चाहिँ? त्यो अफ गर, अब खाना खानु। यता म यता बस्छु। आइज। यो तैँले यो पुरा हेर्दा छोरी उता आगो बाल्ने ठाउँमा समृद्धि
बाहिरको चेयर लिएर आइज एकजना।
पुरा न यो कसले खाना? यो कसले खाना?
मैले त खाएको छु। नाना, रोनाल्डोको
को रहेछ सौरभ निरौला भन्ने चाहिँ? सौरभ निरौला भन्ने को रहेछ? फेसबुकमा एड गरिरहेछ, मलाई पनि एड गरिरहेछ।
बानाना देऊ ल।
आमा, मासु धेरै भयो बुढी, मासु अत्याधिक।
मासु धेर भयो।
अँ हजुर हजुर, कहाँ यत्रो खान्छौ? यहाँ सरुना दिन्छु म यहाँ। एकछिन एकछिन, यिनीहरू हड्डी हड्डी नखानु, दाँत दुख्छ। होइन, म सरुना हालिदिन्छु त अहिले। कुन मासु के काटेको छ काट्ने?
सुँगुर।
बुच्चाको भयो नि।
ठुलो जस्तो लाग्यो मलाई चाहिँ।
ज्या नानाको घरमा।
अँ।
तपाईँहरू तिनजनालाई कुन फुटबलर मनपर्छ भन्ने थाहा छ त मलाई?
के मनपर्छ?
तपाईँलाई मेसी, मम्मीलाई पनि मेसी, दादालाई नेमार।
फुटबल चाहिँ हेर्न नआउनु।
अब विश्वकप हुनु आँटेको त, अब विश्वकप हुन्छ क्या?
World cup.
World cup.
World cup पाउँछ कसले? कसले?
अब
जसले
जुनले राम्रो खेल्यो त्यसले।
रोनाल्डोको लास्ट वर्ल्ड कप हेर यो पालि, रोनाल्डो मेसीको।
मेसीको पनि रे।
नेमार चाहिँ फर्स्ट।
नेमारको पनि लास्ट होला यो।
आफ्नोलाई।
अब नयाँ एरा सुरु हुन्छ क्या।
तर यस्तो छ, रोनाल्डो नखेल्न पनि सक्छ।
किन?
मेसीहरू
अँ, खेल्छ नि यो।
35 वर्षभन्दा बढी भइसक्यो।
खेल्छ खेल्छ, लास्ट वर्ल्ड कप हो तिनीहरूको। मेसी चाहिँ थाहा छैन कि खेल्छ कि खेल्दैन, रोनाल्डो र नेमार खेल्छ।
नेमार चाहिँ खेल्छ अरे भनेको।
मेसी खेल्दैन होला, खेल्छ होला, खेल्छ खेल्दैन थाहा छैन।
रोनाल्डो कस्तो मान्छेले मन पराउँछ भने नि, झ्वाप्पी मान्छेले मन पराउँछ क्या, एग्रेसिभ खालको छ नि त्यो। हामी चाहिँ क्रिस्चियन के भने
प्लेयर पनि कहाँ त्यसरी मन पराउँछ हौ, स्किल हेरेर मन पराउँछ नि। हो।
त्यो स्वभावले पनि मन पराउँछ नि।
कहाँ।
मेसी भनेको सफ्ट छ, कहिले रिसाउँदैन। तिमीहरूलाई त्यसो मन पराउँदैन, रिसाउने, यसो गर्ने यसो गर्ने होइन।
त्यसो भए त डिफेन्सहरूलाई कति मन पराइहाल्छ नि।
होइन, त्यो त आउनु त स्ट्राइकरहरू पो त आउने हो।
एग्रेसिभ।
ऊ त जहिले पनि सबै दुःख त किप्परले गरेको हुन्छ नि हौ।
उम्,
आउँदैन नि त, थोरै आउँछ जस्तो अब के पर्यो। पानी खा न, खा, तिमीहरू खाऊ न।
तपाईँको त हो।
खाऊ न, म पनि खान्छु नि। नाना जानुभयो थाहा भयो? सुतुवाहरूलाई के थाहा हुन्छ?
जानु हो भने थाहा भयो किनकि जानु।
बिदाइ गरेको गरेन।
4 बजी।
सुत्ताहरू के अरे तिमीहरू? अलिकति आऊ त, अलिकति बहिनीहरू। सुत्ताहरूसँग सकिँदैन। सुत्ता भनेको चाहिँ कस्तो सुत्ता छ क्या?
पापा।
हजुर।
सर दादा पहिला सानोमा के खानुहुन्थ्यो?
माम।
होइन हौ, चक्लेट भन्दै।
चक्लेट खान्थेन त।
के खान्थ्यो? बिस्कुटहरू?
दिन्थेन त हामी।
ए।
तैँले मात्रै खाएको भेटेको चक्लेट।
अनि अलिअलि दिन्थे, खानुहुन्थ्यो?
कहिले कहिले खान्छ, नखान्छ। त्यो दादा नि अहिले पनि मन पराउँछ त, गुलियो खासै मन पराउँदैन होइन। अन्डा र मासु कुन मन मिठो अरे?
मासु।
यिनीहरूलाई अन्डा र मासु मिठो अरे। अब यिनीहरूलाई अन्डा हुँदैन त अबदेखि।
ताप्लेजुङमा गएर खाइहाल्छु नि।
के?
अन्डा।
ताप्लेजुङमा झन् अन्डा हुँदैन।
बाबा। बाबा।
हजुर।
के पो त्यो सानो छुनाको भाइले दाइले
अङ्कित बाङ्गा।
अङ्कित बाङ्गाले नि अन्डा हुँदा मासु माग्नुहुन्छ अरे।
होइन।
हो, पहिला चाहिँ माग्नुहुन्थ्यो।
अङ्कित बाङ्गा त ज्ञानी छ नि, बिहानै उठेर दुध ल्याउन जान्छ।
तर बाङ्गाहरू लिम्बू गाना गाउनुहुन्छ नि कसरी।
लिम्बू हो त उनीहरू।
ए, कस्तो भाषा बुझिँदै बुझिँदैन।
खाना माम होला न। बहिनी त कति जाने घर?
म अब सम्झाले खानुहुन्छ अरे।
पुऱ्याउनु बहिनी।
अँ,
म पुऱ्याइदिन्छु क्या।
ल।
घरमा काम छ दादा।
भरे बेलुका पुऱ्याइदिन्छु हौ उसलाई म। उसको काम त रहेन रहेछ घरमा।
हजुर।
होइन, बरु यहाँ समृद्धिको साथी हुन्छ नि त नि।
हजुर। ल, मैले त पट्टाएको थियो त।
के?
ओछ्यान।
लुगा।
सिरकहरू
अँ।
मैले पनि पढाउनु।
तैँले पठाइस् लुगाहरू?
मैले आज पठाएँ।
पठाइन? कहिले पठाउनु? भोलि?
पट्टाए जस्तो नि पट्टाएको छु।
उठ्नु बित्तिकै जहिले पनि पठाउनु लुगाहरू।
होइन, आज म साँच्चीकै भयो क्या, म गएँ क्या उठ्नु बित्तिकै।
नि मैले त सानो पठाएँ नि।
कहाँ?
मुनि।
कहाँ?
मुनि।
किन?
टोइलेट गएको, अन्त पछाडि एकैचोटि यता।
उठ्नु भनेको चाहिँ उठ्नु बित्तिकै जहिले पनि लुगा पठाउनु सिक्नुपर्छ है। सबैभन्दा अव्यवस्थित हो त्यस्तो मान्छे, कहिल्यै काम दिँदैन, कुनै कुरामा सफल हुँदैन।
सर दादाले
आफ्नो लुगा चाहिँ जहिले पनि उठ्नु बित्तिकै।
सर दादाले बिहान उठेर यता हाम्रो कोठामा आएर एक झापड हान्नु, तर बिस्तारी। म चाहिँ यस्तो गरेर हेर्छु नि सर दादा, म यसरी हेरेको छु नि।
तिमी त अन्डरटेकर हो नि त।
अनि सर दादाले भन्दा एउटा बिहोस भइरहेछ, एउटा सुतिरहेछ।
सुत्नेमा चाहिँ म पर्छु, बेहोस भएको पर्छ। यस्तो गरेर सुतिरहेको। तिनीहरू आज त अनि सपनामा त डेभिडलाई पो बोलाएको थियो। ए डेभिड चारचोटि बोलाएको अनि यसो भन्यो, मम्मी यहाँ यसरी होइन।
ए कति बोलेको हौ खाऊ।
मम्मी
भाइ, म सोम हौ। त्यो सुजितालाई फोन गरेर तपाईँ पहिलो ड्युटी आउनु अरे बेलुकाको भन न ल। ऊ बिचरा गएको छ कि, उसलाई भनिदेऊ न, सोम साहबले भनेको बेलुका पहिलो ड्युटी गर्न आउने अरे भन्नु न ल। ल भन्दा।
बालेनले जित्यो है आपा। सरकार भयो नि अब।
के भाइ?
प्राइम मिनिस्टर भयो अब।
प्राइम मिनिस्टरको भनेर अगाडि चाहिँ साह्रो कि प्राइम मिनिस्टर दिँदा त कति वर्ष दिँदा भन्ने कुरा हुन्छ क्या।
5 वर्ष 4 वर्ष त होला नि। अब बिस्तारै उयो हुन्छ, चेन्ज हुन्छ नेपाल पनि।
मासु मिठो छ। अँ, मासु मिठो हुन्छ तिमीहरूलाई होइन?
कति मिठो भयो। तिमीहरू चाहिँ बोसो खाँदैन हो? हो।
तपाईँ पनि खानुहुँदैन पापा बोसो?
के? को?
तपाईँ।
म त खान्छु त, मिठो हुन्छ ल।
यो होइन, यो छाला हो त।
त्यो स्किन होइन,
खानु हुँदैन।
खाँदिनँ म। नखानु तिमीहरूले पनि।
दाढी हुन्छ त्यो मुख भुँडीमा पस्छ। केही हुँदैन, बानी हुनेले मात्र खान्छ।
नखानु।
बानी हुनेले चाहिँ खान्छ।
त छाला खान्छ?
अँ।
ए नखानु छाला। म पनि खान्छु क्या छाला, पहिला छाला पेटलाई असर गर्छ।
किन नखानु?
त्यो त नखाने, पेटलाई असर गर्छ।
यो आमा माम खानु हुँदैन अरे।
पूजै गर्नुभएको छैन नि, पूजा गर्नु त होला।
सौरभ निरौला भनेको भाइ एकछिन फ्यान आइरहेको छ क्या।
यहाँ मेरोमा हो।
को हो त्यो मान्छे?
उता हौ।
तोया?
तोया अङ्कलको छोरा।
अङ्कल होइन, मामा हो।
भाइ हो कि तेरो दाइ हो? भाइ होला होइन? अस्ति बर्थडेमा ऊ पनि आएको थियो नि दिप्सन,
अँ।
फोटो खिच्नु भनेको।
बिर्सिगएछु होइन, मैले भनेको थिएँ पापालाई फोटो खिच्नु नि भनेको नि नि पापा।
दिप्सन पढाइमा कस्तो राम्रो छ?
खोइ।
तँभन्दा सानोमा पढ्छ, आठमा पढ्छ अहिले।
सामना दादालाई थाहा छ होला।
हजुर।
सामना दादालाई थाहा छ होला।
सम्म दादा कतिमा हो?
8।
साथीहरू उनीहरूको साथी हो। मासु चाहिन्छ चाहिँ तँलाई?
अब त भएको।
कस्तो नाक फुलाउनु भएको आउनुभयो।
यो राख छैन।
कति हो यो?
50,000 छ अहिले लाँदाखेरि पनि हुन्छ।
कति होला बेचेको रे? त्यसै म खाना खाइसक्छु एकछिन मासु हालेको।
सबैलाई दुखाना खाइसक्यो।
हँ?
67।
कतिमा बेच्नु भयो? कतिमा बेच्नु भयो?
67। 15वटा।
कतिवटा छ अब?
18वटा।
15वटा बाहेक।
70मा भनौँ न।
ठुल्ठुलो चाहिँ राखेको हो?
15वटा बाहेक कतिवटा?
हजुर।
ठुल्ठुलो राखेको?
होइन, दुईवटा बुच्चा मसिनै थियो होला हौ, ठुलो पनि। एउटा नबिनाले लान्छ, अब नबिनाको हिसाब त आएको छैन।
15वटा बाहेक ए कतिवटा छ टोटल चाहिँ?
4,000 जस्तो पठाइदियो।
टोटल 18वटा।
माम खाऊ अनि मात्रै टिका लगाइदिन्छु ल। अब नबिनालाई ल्याउनु पऱ्यो।
70,000 मात्रै भन्नु है सबैलाई, 70मा दिएको।
अस्ति त अर्कै गर्नु हुँदैछ त नि।
कहाँ नि भनेको जस्तो 1,10,000 त्यो त मैले भन्छु नि त।
उसको भनाइमा छ नि मम्मीको। खोइ छोडा, म निस्किन्छु, छ्यास्सै निस्किन्छु।
मेहनत अनुसार चाहिँ दिनै पर्ने रहेछ।
मलाई त मामै पुग्यो।
माम पुग्यो।
धेरै तेल खाएँ। मलाई धेरै तेल मन पर्दैन।
तिमी धेरै बोल्छौ नि खानु बेला, त्यही भएर।
होइन नाना, म धेरै तेल खाँदिनँ नि तपाईँको घरमा पनि।
मलाई के थाहा, मैले तिमीले खाएको हेरेको।
ए, हामी चाहिँ के घट घट खान्छौँ।
पानी जस्तो पिउँछु।
मलाई तेल मन पर्दैन। नक्कलीलाई दिने।
म खाइदिन्छु।
ए चिची छ होला नि।
एक्ज्याक्टली।
दादालाई चिची मनपर्छ नि त क्या। एक्ज्याक्टली एक्ज्याक्टली।
अरे।
नाना, हामीले अस्ति नै जेठानी देउरानी हेरेको होइन, सानो दादा हाँस्नु भयो भने तेरो दाँत तेरो ना भन्छ
लो।
नि, तेरो ना।
किन त्यस्तो गरेर थाहा छ? भाङको लड्डु खाएर।
भाङको लड्डु। यहाँ देखाउँछु दादाले। जेठानी देउरानी।
कतिखेर पुऱ्याइदिनुहुन्छ?
भरे बेलुका।
शिव आर किन
ल अब म पैसा अरे मेरो मोबाइल त कहाँ छ?
यहाँ छ।
खै के भन्दै थियो नि तिमीहरूले अस्ति?
ए।
खै के नुहाइ, खै के नुहाइ, खै के नुहाइ, त्यस्तो।
डार्लिंग डार्लिंग मम्मी, आज मैंने आपके लिए बहुत स्पेशल डिश बनाया।
के अरे?
पिस्टो नाटा टेस्टी क्या हो नि?
एक जस्तो।
एकास्तो पिस्टो
ए अकास्तो पिस्टो।
नाटा।
पिस्टो नाका।
नाटा टा।
नाता।
टस्टिकी टोटो स्टका स्टका टस्टिकी टोटो कास्तो पिस्टो नाटा स्टका स्टका।
न टस टका टस टिकी टोटो।
एकास्तो पिस्टो नाटा स्टका टस्टिकी टोटो।
नटास नाटास टका टस टिकी टोटो।
टाटा टोटी टोटो।
ल, आकाश त पिस्तो नाटस नाटस टका टस टकी पिटो होइन?
ए दादा, तपाईँ नयाँको जस्तो नगर्नु न यार।
एउटा डिसको नाम हो।
अब आउँदैन त के गर्नु म? जिस्केको जस्तो लाग्छ, नामै त्यस्तो छ। लु तिमी भन नि त यो। पके पेड़, ये पके पेड़ में पका पपीता, पके पेड़ या पका पपीता, पके पेड़ को पकड़े चिंको चिंको पकड़े पका पपीता।
पके पेड़ में पका पपीता, पका पका पेड़ या पका पपीता।
फेरि सुरुदेखि ब्रेक हान्नु भएन।
पके पेड़ में पका पपीता, पकड़े पका पेड़ या पका पपीता, पकड़े पका पेड़ को पकड़े पिंकू चिंकू चिंकू पकड़े पका पपीता।
चन्दुका चाचा नि चन्दुका चाचीको चाँदनी चौक में चाँदनी रात में चाँदी की चम्मच से चटनी चटाई।
चंदू चाची ने चंदू के चाचा ने चाचा चाचा चंदू के चाचा ने चंदू की चाची को चांदनी रात में चांदनी चम्मच से चांदनी चौक में चटनी चटाई।
ए चाची ने हो।
कस्तो फेरि भन्नु त?
चन्दुका चाचा नि चन्दुका चाचीको चाँदनी चौक में चाँदनी रात में चाँदी की चम्मच से चटनी चटाई।
ए चंदू के चाचा ने चंदू की चाची को चांदनी रात में चांदनी चौक में चांदनी चम्मच से चांदनी चटाई।
ई।
जे हो नि त्यस्तो हो नि त।
त्यस्तै हो।
त्यो तिमीहरूको यो पनि त्यस्तै छ क्या।
चन्दु की चाचा ने चन्दु की चाची को चांदनी चौक में चांदनी रात में चांदनी चम्मच से चटनी चटाई। अब भयो नि त।
Bitter biter bitter but some butter but butter was bitter so bitter but some butter.
ल तपाईँ यो भन्नु ल, सिसा सिसा सबै
फेरि भन्दा
सिसा सिसा सोवासी।
पर्पल पर्पल त्यस्तो भन्दै भन्दै जानु।
पम्बुसाको पम्बुसाका
भन्नु त इङ्ग्लिसको।
पम्बुसाका पम्बुसाका मलाई पनि थाहा छैन त्यतिकै भयो।
पमसको
खोइ आमाको फोन।
आमाले लाग्नु भयो।
खडक सिंहले खडक निचे खडक तया खिड्की।
ए, तपाईँले यो तिनटै मैले सुनेको, बटर बिटर बटर त्यो पनि सुनेको।
मैले पनि
अनि सी सोसियलवाला सुनेको छु।
चन्दु कस्तो खडक सिंह खडक खडक या खिचड़ी के खडक से खडक है खडक।
पके पेड़ पर पका पपीता।
पके पेड़ पे पका पपीता, पके पेड़ या पका पपीता, पके पेड़ को पका पेड़ में पका पपीता, पके पेड़ या पका पपीता, पके पेड़ को पकड़े चिंकू, चिंकू पकड़े पका पपीता।
म भन्छु ल, पके पेड़ पर पका पपीता, पक्रे पिङ्कु पापा का कपडा।
के भयो?
पापा का कपडा।
ए स्टाइलै त्यस्तै हो।